अघिल्लो कक्षामा हामीले बाइनोमियल अल्जेब्रिक एक्सप्रेसनले कुनै पनि अल्जेब्रिक एक्सप्रेसन बाइनोमियललाई अथवा ट्रिनोमियल अल्जेब्रिक एक्सप्रेसनलाई कसरी डिभाइड गर्ने भनेर पढिसकेका छौँ। आजको कक्षामा भने हामी त्यस सम्बन्धी केही वर्ड प्रब्लम, शाब्दिक समस्याहरू समाधान गर्नेछौँ। त्यस्तै किसिमको एउटा शाब्दिक समस्या यहाँ हामीलाई दिएको छ, यसलाई सल्भ गरेर हेरौँ। पहिले यो समस्यालाई बुझ्ने कोसिस गरौँ है। The area of a rectangular playground भनेको छ। यहाँनिर हामीलाई एउटा सेप दिएको छ रेक्टेङ्गुलर भनेर, एउटा ग्राउन्ड छ अरे, खेल मैदान छ अरे, जसको सेप चाहिँ रेक्टेङ्गल आकारको छ अरे। अनि त्यसको एरिया भनेर हामीलाई यहाँनिर दिएको छ x square plus 7x plus 12 meter square। एउटा रेक्टेङ्गुलर प्लेग्राउन्डको एरिया भनेर हामीलाई यति मिटर स्क्वायर दिएको छ। त्यसपछि we have given here length also, length of that rectangular playground, and that is x plus 4 meter। भनेपछि त्यो ग्राउन्डको लेन्थ चाहिँ कति रहेछ भने एक्स प्लस 4 मिटर। अब क्वेसनले हामीलाई ब्रेथ फाइन्ड गर्नु भनेको छ, find the breadth of that playground भनेको छ। अब यसलाई कसरी सल्भ गर्ने हेरौँ है। ल, सुरुमा हामीलाई एक प्रश्नमा के के दिएको छ त्यसलाई लेखौँ, जसमा हामीलाई यहाँ एरिया दिएको छ that is x square plus 7x plus 12 meter square। त्यस्तै उक्त रेक्टेङ्गुलर ग्राउन्डको हामीलाई यहाँनिर लेन्थ पनि दिएको छ एक्स प्लस 4 मिटर र फाइन्ड the breadth भनेको छ। So breadth is equals to what? त्यसपछि अब हामी लेख्न सक्छौँ, now we already know that A is equals to L into B in the case of rectangle. Area of rectangle is length multiply by breadth भनेको कुनै पनि रेक्टेङ्गलको एरिया, आयतको क्षेत्रफल पत्ता लगाउने सूत्र भनेको लम्बाइ गुणा चौडाइ, area is equal to length multiply by breadth। त्यसपछि अब हामीले फाइन्ड गर्नु छ ब्रेथ। ब्रेथ फाइन्ड गर्न यहाँ कसरी ब्रेथ फाइन्ड गर्न सकियो भन्दा लेन्थलाई उता लाने, एरियालाई डिभाइड गर्ने, मतलब बी is equals to के हुने भयो भन्दा एरिया डिभाइडेड बाई लेन्थ हुने भयो। अब यसलाई हामीले डिभाइड गरेर हेर्ने, एरिया भनेको हामीलाई यहाँनिर दिएको छ, प्रश्नमा एरिया दिएको छँदैछ। एरिया भनेको x square plus 7x plus 12 meter square भयो। त्यस्तै लेन्थ भनेको एक्स प्लस 4 मिटर। अब यो एरियालाई लेन्थले डिभाइड गरेर हामीले ब्रेथ फाइन्ड गर्नुपर्ने हुन्छ र डिभाइड कसरी गर्ने हामीले अगाडिको कक्षामा गरिसकेका छौँ र फेरि पनि एकपल्ट गरेर हेर्नेछौँ। अब डिभाइड गरेर हेरौँ है। ल, यहाँनिर बी is equal to यो माथिको एरिया मुनिको लेन्थ भइहाल्यो। अब यसलाई हामीले अगाडि गरे जस्तै डिभाइड गर्ने, एक्स प्लस 4ले x square plus 7x plus 12लाई divide गर्ने। अगाडि मैले सिकाइसकेको छु। यहाँनिर हामीले के गर्ने भन्दा यो फर्स्ट टर्मलाई सुरुमा फर्स्ट टर्मले डिभाइड गर्ने, एक्स स्क्वायरलाई एक्सले डिभाइड गर्दा एक्स एन्सर आउँछ, त्यो आएको आन्सरलाई हामी यहाँ क्वेसनमा लेख्छौँ र यो क्वेसनले अगाडिको दुइटै डिभाइजरलाई मल्टिप्लाई गर्ने। X into x is x square plus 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 x into 4 is 4x। अब यहाँनिर साइन चेन्ज गरिदिने, यो दुइटै यसको साइन प्लस छ यसलाई चेन्ज गरेर माइनस बनाउने, यसको साइन पनि प्लस छ यसलाई चेन्ज गरेर माइनस बनाउने। X square x square equal positive र नेगेटिभ भएर काटियो। 7x बाट यो माइनस 4x, अब अगाडिको प्लस लिँदैनौँ हामी, पछाडि चेन्ज गरेको साइन लिन्छौँ। 7x minus 4x is 3x। त्यस्तै यहाँ 12 बाँकी नै छ। अब फेरि हामी के गर्छौँ भन्दा अगाडि जे गरेको थियो त्यही प्रोसेसलाई रिपिट गर्छौँ है। अब फेरि यो फर्स्ट टर्मलाई यहाँको फर्स्ट टर्म यानि कि यो 3x लाई यो एक्सले डिभाइड गर्ने, 3x लाई एक्सले डिभाइड गर्दा प्लस 3 आउँछ र प्लस 3लाई यहाँ लेख्ने र यो प्लस 3ले फेरि यो दुइटै डिभाइजरलाई मल्टिप्लाई गर्ने। 3 into x is 3x plus 3 4 जा 12, हेर्नु त ठ्याक्कै सेम आयो। अब यसको साइन चेन्ज गरेर माइनस भयो, यो पनि साइन चेन्ज भयो, यहाँ पनि माइनस, दुइटै सेम भयो र पोजिटिभ र नेगेटिभ भएपछि काटियो। भनेपछि यसको आन्सर कति आयो, हामीले एन्सर कति फाइन्ड गऱ्यौँ यहाँ भन्दा एक्स प्लस 3। अब यो एक्स प्लस 3 चाहिँ हामीले यो x square plus 7x plus 12लाई x plus 4ले divide गरेको। यो x square plus 7x plus 12लाई हामीले किन डिभाइड गरेको एक्स प्लस 4ले भन्दा हामीलाई ब्रेथ चाहिएको छ र x square plus 7x plus 12 भनेको दिएको रेक्टेङ्गलको एरिया हो र एक्स प्लस 4 भनेको लेन्थ हो र हामीलाई ब्रेथ चाहिएको छ। ब्रेथ फाइन्ड गर्नलाई यो लेन्थले डिभाइड गरेको। डिभाइड गर्दा हाम्रो आन्सर कति आयो एक्स प्लस 3। भनेपछि एक्स प्लस 3 मिटर चाहिँ उक्त रेक्टेङ्गलको के रहेछ भन्दा ब्रेथ रहेछ। अब लास्टमा हामीले लेख्न सक्छौँ दियरफर, यसरी लेख्न सकिन्छ, therefore breadth of the playground is x plus 3 meter। यसरी हामीले उक्त रेक्टेङ्गलको ब्रेथ पत्ता लगाइयो। हामीलाई यहाँनिर लेन्थ एक्स प्लस 4 cm दिएको थियो, x square plus 7x plus 12 चाहिँ हामीलाई एरिया दिएको थियो। त्यस्तै उक्त रेक्टेङ्गलको ब्रेथ भनेको कति भयो, चौडाइ कति भयो भन्दा x plus 3 meter is the breadth of that rectangle। यसरी फाइन्ड गर्न सकिन्छ। ल, यहाँ अर्को प्रश्न दिएको छ जसमा भनेको छ divide a4 minus b4 by a minus b। यो a to the power 4 minus b to the power 4, यो पनि बाइनोमियल अल्जेब्रिक एक्सप्रेसनै भयो। यसलाई ए माइनस बीले डिभाइड गर्नु अरे, त्यसपछि आन्सर ठिक छ कि छैन भनेर चेक पनि गर्नु अरे। अब यसलाई कसरी गर्ने हेरौँ। ल, त्यसका लागि सुरुमा डिभाइड गर्नु पर्यो। हामीले डिभाइड ए4 माइनस बी4लाई डिभाइड गर्नुपर्नेछ ए माइनस बीले। फेरि पनि म सिकाउँदैछु, यो सुरुको टर्म ए4लाई एले डिभाइड गर्ने, यहाँको डिभाइजरको फर्स्ट टर्मले डिभाइड गर्दा ए क्युब आउँछ। अब ए क्युबले यो दुइटै टर्मलाई मल्टिप्लाई गर्ने, a cube into a is a to the power 4 plus minus is minus, a cube into b is a cube b। Sign change गर्ने, यो माइनस भयो, यो माइनस चेन्ज भएर यहाँ प्लस आयो। साइन चेन्ज गरिसकेपछि ए4 ए4 काटियो। यस पछाडि यहाँनिर हेर्ने, यो ए क्युब बी छ, यहाँ माथि बी फोर छ। These are not like term, so we can't add or subtract them. अब यसलाई जोड्न पनि मिल्दैन, घटाउन पनि मिल्दैन, यिनीहरू लाइक टर्म होइनन्। त्यसो हुँदा यो ए क्युब बीलाई सेम लेख्ने, ए क्युब बी अनि माइनस बी फोरलाई पनि सेम लेख्ने। त्यस पछाडि फेरि त्यही प्रोसेसलाई रिपिट गर्ने हो हामीले। फर्स्ट टर्मलाई एले डिभाइड गर्ने, डिभाइड गर्दाखेरि के आउँछ भन्दा प्लस ए स्क्वायर बी आउँछ। अब ए स्क्वायर बीले ए माइनस बीलाई फेरि मल्टिप्लाई गर्ने, मल्टिप्लाई गर्दा यहाँनिर ए क्युब बी आउँछ, प्लस माइनस माइनस, अनि के आउँछ भन्दा ए स्क्वायर बी स्क्वायर आउँछ। त्यस पछाडि फेरि साइन चेन्ज गरेर यसलाई प्लस बनाउने, यो दुईटा काटियो। यहाँनिर के बाँकी रह्यो भन्दा a square b square positive छ, यहाँनिर माइनस बी फोर बाँकी रह्यो। अझै पनि सकेन, फेरि पनि त्यही प्रोसेसलाई रिपिट गर्ने, फेरि यो एले ए स्क्वायर बी स्क्वायरलाई डिभाइड गर्ने, डिभाइड गर्दाखेरि के आउँछ भन्दा प्लस ए बी स्क्वायर आउँछ। यसले अब फेरि ए माइनस बीलाई मल्टिप्लाई गर्ने, एबी स्क्वायरले मल्टिप्लाई गर्दा ए स्क्वायर बी स्क्वायर आउँछ। त्यस्तै माइनस अब a b square multiply by b गर्दाखेरि ए बी क्युब आउँछ। फेरि साइन चेन्ज, यो माइनस भयो, यो माइनस प्लस भयो, यो दुईटा काटियो, यहाँनिर बाँकी रहेको भनेको AB cube minus B four। अझै पनि सकिएको छैन, नसकिउन्जेल यसलाई हामीले रिपिट गरेको गरे गर्नुपर्छ है। अब यहाँनिर हामीसँग के बाँकी रह्यो भन्दाखेरि म यतापट्टि लेखेर देखाइदिन्छु, AB cube minus B four बाँकी रहेको छ। फेरि त्यही प्रोसेस रिपिट गर्ने है, नसकिउन्जेलसम्म, सकेसम्म सक्ने कोसिस गर्नुपर्छ। कहिलेकाहीँ रिमाइन्डर पनि बाँकी रहन्छ, त्यो केसमा भनेको नम्बर रिमाइन्डर रहन्छन्, होइन भने सक्ने गर्ने दिएको हुन्छ। फेरि डिभाइड गर्ने, एले यो एबी क्युबलाई डिभाइड गर्दाखेरि यहाँनिर प्लस बी क्युब बाँकी रहन्छ। अब यो बी क्युबले फेरि अगाडिको दुइटालाई मल्टिप्लाई गर्ने, b cube multiply a is AB cube, अनि फेरि b cube multiply minus b is minus B four। अब अन्तिममा हेर्ने त यो माइनस यो माइनस चेन्ज भएर प्लस भयो, दुइटै सेम आयो अनि अपोजिट साइन, केही पनि बाँकी रहेन। भनेपछि हामीले यसलाई डिभाइड गर्दा यहाँनिर आन्सर के पायौँ भन्दा a cube plus a square b plus AB square plus b cube। भनेको ए4 माइनस बी फोरलाई ए माइनस बीले डिभाइड गर्दा आन्सर कति आउँदो रहेछ भन्दा a cube plus a square b plus AB square plus b cube आउँदो रहेछ। अब प्रश्नले हामीलाई जाँचेर पनि हेर्नु भनेको छ, यो हामीले पत्ता लगाएको एन्सर ठिक छ कि छैन। हामीले डिभाइड गरेर यति त निकाल्यौँ, अब जाँचेर हेर्ने यो आन्सर ठिक छ कि छैन भनेर, त्यसको लागि हामी यसरी गर्न सक्छौँ है। अब जाँच्नको लागि यहाँ सुरुमा हामीले डिभाइजर कति हो, डिभाइजर लेख्ने। ल, हाम्रो प्रश्नको डिभाइजर ए माइनस बी भयो, यो डिभाइजर। त्यसपछि हामीले पत्ता लगाएको आन्सर यानि कि क्वेसन भनेको a cube plus a square b plus AB square plus b cube। अब चेक कसरी गर्ने, हामीले पत्ता लगाएको यो एन्सर ठिक छ कि छैन भनेर चेक गर्नको लागि यो दुईटालाई क्वेसन र डिभाइजरलाई मल्टिप्लाई गरिदिने। अब गरेर हेरौँ है त, ए माइनस बीले हामीले a cube plus a square b plus AB square plus b क्युबलाई multiply गरेर हेर्ने। मल्टिप्लाई गर्दा हामीलाई अगाडि दिएको प्रश्न यानि कि डिभाइडेन्ट एन्सरमा आउनु पर्यो। मल्टिप्लाई गरेर हेरौँ, हामीले अगाडि मल्टिप्लिकेसन पढिसकेको छ अल्जेब्रिक एक्सप्रेसनको। ल, यसलाई मल्टिप्लाई गरेर हेरौँ है त। दुईवटा गुणन गर्दाखेरि हामीले यति पायौँ। अब यहाँनिर हेरौँ त, यो a cube b, a cube b एउटा पोजिटिभ एउटा नेगेटिभ, एउटा a square b square, a square b square, AB cube, AB cube, यिनीहरू पोजिटिभ र नेगेटिभ र सेम छन् भने काट्न पाइयो। अनि यहाँनिर के बाँकी रह्यो हेरौँ त, सुरुमा ए4 बाँकी रह्यो, अनि यहाँ लास्टमा के बाँकी रह्यो भन्दा माइनस बी फोर। हामीले सुरुमा डिभाइड गरेको यसैलाई नै हो कि होइन? हेर्ने त, यो ए4 माइनस बी फोरलाई ए माइनस बीले डिभाइड गरेर हामीले यति आन्सर पत्ता लगाएको थियौँ। यो हामीले पत्ता लगाएको एन्सर ठिक छ कि छैन भनेर चेक गर्नलाई हामीले यो क्वेसनलाई डिभाइजरले मल्टिप्लाई गऱ्यौँ। मल्टिप्लाई गरेर हेर्दा हामीले अगाडि हामीले डिभाइड गरेको डिभाइडेन्ड एन्सर पायौँ भने यो हामीले डिभाइड गरेको ठिक छ।
यसरी हामीले चेक गर्न पनि सकिन्छ। हामीले डिभाइड गरेर पत्ता लगाएको आन्सर चाहिँ करेक्ट छ कि छैन, उत्तर ठिक छ कि छैन भनेर चेक गर्नलाई यसरी डिभाइजर र क्वोसेन्टलाई हामीले गुणन गर्नुपर्छ, मल्टिप्लाई गर्नुपर्छ। यसरी हामीले डिभाइड गरिसकेपछि चेक गर्न पनि सकिन्छ। अब गृह कार्यतर्फ लागौँ है त। ल, अब गृह कार्य के भने अगाडि हामीले एउटा रेक्टेङ्गुलर प्लेग्राउन्ड भनेर दिएको थियो, जसमा उक्त ग्राउन्डको एरिया र लेन्थ दिएको थियो र ब्रेथ पत्ता लगाएको थियौँ। त्यस्तै दुईटा प्रश्न दिएको छु मैले। यहाँ दुईटा रेक्टेङ्गल बनाएको छु, जसमा यो भित्रपट्टि एरिया दिएको छ उक्त रेक्टेङ्गलको र यसमा ब्रेथ दिएको छ। लेन्थ पत्ता लगाउनु पर्यो पहिलो प्रश्नमा। दोस्रो पत्रमा यो रेक्टेङ्गलको एरिया दिएको छ यहाँ भित्र, त्यस्तै यहाँ मुनिपट्टि लेन्थ दिएको छ, यो मुनिको लेन्थ भयो र यहाँनिर ब्रेथ कति भनेर सोधेको छ, ब्रेथ पत्ता लगाउनु पर्यो। त्यसै दोस्रो नम्बरमा मैले दिएको छु divide the following and check पनि भनेको छु, चेक पनि गर्नु पर्यो डिभाइड गरिसकेपछि। मतलब यो दुईटा प्रश्नलाई यो पछाडि कतिले डिभाइड गर्ने भनेर दिएको छ, यसरी डिभाइड गर्ने र चेक पनि गर्ने। अगाडि मैले सिकाइसकेको छु कसरी गर्ने भनेर, हामीले गरिसकेका छौँ, यसलाई त्यसरी नै गर्ने। ल, अब आजलाई यति नै गरौँ है त। तपाईलाई आजको कक्षा कस्तो लाग्यो? तपाईका कुनै सुझाव वा गुनासाहरू छन् भने हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@deerwalk.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि धन्यवाद।